.np. CG Digital. Think electronics, think CG Digital.
नमस्कार आदि श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला बाढी पहिरोको विटम्बनाको बारेमा विशेष प्रस्तुतिका साथ आएको छु। तपाईहरु सबैलाई थाहा छ, मुलुकभर बाढी पहिरो छ। मुख्य कारक ग्रामीण सडक पनि छ। समस्या छ सडकको, जोखिम बढेको छ। काठमाडौँमा पहिरोले पुर्दा युवकको ज्यान गयो। उपत्यकाका बस्तीमा बाढी नै बाढी छ। सुकुम्बासी बस्तीमा बाढी पसेर त्यहाँ रोइरहेका छन्, कराइरहेका छन्, खाना पाएका छैनन्। महामारी माथि प्राकृतिक विपद, 5 जिल्लामा 7 को मृत्यु, 50 भन्दा बढी परिवार विस्थापित। प्राकृतिक साँच्चीकै भनियो भने अहिलेको अवस्थामा विपदको हामीले व्यापक रूपमा विश्लेषण गरेका छौँ। प्राकृतिक विपद भन्दा सरकार कहाँ छ? सरकारले साँच्चीकै किन सोचेन, किन गम्भीर हुन सकेन? यो निकम्मा सरकार हो भनेर जनताले भन्न थालिसके। आन्तरिक द्वन्द्व र झगडामा मात्रै रुमल्लिने। आजको कार्यक्रममा यसबारेमा विशेष रूपमा चर्चा गर्दैछु। रोपाइँ गरेर कमाएको 10,000 रुपियाँ र नागरिकता पनि जल्यो। खै सरकार, जनताको पीडा कसले सुन्ने? पृथ्वी राजमार्ग क्षतविक्षत छ, 9 ठाउँमा पहिरो, खोला भत्किएको छ जताततै। बाढी पहिरोले आज जनजीवन अस्तव्यस्त भएको छ। निकास नहुँदा तराईका भूभाग जलमग्न छ। जाजरकोटको अवस्था त्यस्तै छ। बाढी पहिरो पीडितको त्यहाँ भोक भोकै छन् जनता, जाजरकोटमा खाना पाएका छैनन्। म्याग्दीका बाढी पीडितहरूले पनि लुगा फेर्नै पाएनन्। सरकार कहाँ छ? नारायणी नदीमा पनि पानीको बहाव उच्च, गण्डकका सबै ढोका खोलिए। वर्षा बुधबारसम्मै हुने अनुमान। सरकार कहाँ छ? धेरै समस्या छ देशमा। त्यसैले आजको कार्यक्रममा यसबारेमा विशेष रूपमा चर्चा गर्दैछु। ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ, जनताहरू रोइरहेका छन्, कराइरहेका छन्, भोक भोकै। सरकारले किन सुनेन? नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा सहमतिको संकेत, केपी शर्मा ओली र प्रचण्डको बीचमा नयाँ सम्झौता हुने सम्भावना। हिजो तपाईँहरू सबैलाई थाहा छ, प्रचण्ड र केपी शर्मा ओलीको बीचमा जुन दरार थियो, हिजो दिनभरि नै प्रचण्डले आफ्ना निकटका अथवा तत्कालीन माओवादी केन्द्रका स्थायी समितिका सदस्यहरूलाई बोलाएर भन्नुभयो, अब म के गरौँ? सबैले भने तपाईँ ओलीसँग मिलेर जानुहोस्। माधव कुमार नेपाल अब के गर्नु होला? माधव कुमार नेपालले पनि हिजो स्थायी समितिका सदस्यहरूलाई बोलाएर दिनभरि नै छलफल गर्नुभएको छ। आज होला त नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक? यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ र आज हामी जननायक बीपी कोइरालालाई पनि सम्झन चाहन्छौँ। उहाँको स्मृति दिवस हो। नेपाली जनतालाई प्रजातन्त्र दिने, राणा शासनको विरुद्धमा सशक्त रूपमा नेतृत्व गर्ने, राणा शासनलाई यो देशबाट अन्त्य गर्ने, हटाउने दूरदर्शी नेतृत्वकर्ता राजनेता बीपी कोइरालालाई आज हामी सम्झन चाहन्छौँ। नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालालाई आज हामी सम्झन चाहन्छौँ र जनताको प्रिय नेता बीपी कोइरालालाई आज हामी सम्झन चाहन्छौँ। बीपी कोइरालाले मेलमिलाप नीति ल्याउनु भयो, तर आज काङ्ग्रेस पार्टीभित्र मेलमिलाप छैन। काङ्ग्रेस पार्टी कहाँ छ, कहाँ चुकिरहेको छ? काङ्ग्रेसले बीपीको सबै सिद्धान्त छोडिसकेको छ। त्यसैले आज हामी बीपी कोइरालालाई हामी उच्च सम्मान पनि प्रकट गर्न चाहन्छौँ। 104 वर्षीय राणा शासन अन्त्य गर्न बीपी कोइरालाको महत्त्वपूर्ण भूमिका थियो। 2015 सालमा उहाँ यो देशको जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनिसकेपछि बीपीले महत्त्वपूर्ण एजेन्डाहरू अगाडि सार्नु भएको छ। आज पनि बीपी कोइरालाको बारेमा व्यापक रूपमा चर्चा हुन्छ। निर्विकल्प नेता भनेर भनेका थिए मान्छेले। त्यतिखेर त्यस्तो नेता थिएन, प्रजातान्त्रिक नेता। आज हामी बीपी कोइरालाको स्मृति दिवसको बारेमा चर्चा गर्छौँ। भोलि हामी नेपाली कम्युनिस्ट आन्दोलनका शिखर पुरुष पुष्पलाल श्रेष्ठको बारेमा पनि चर्चा गर्छौँ। हामी दुवै राजनेतालाई सम्झाउन चाहन्छौँ। भोलि पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। हामीसँग धेरै विषयवस्तु छन्। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, नेपाली बहस सुन्दै गर्नुहोस्।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति, 100% शाकाहारी। प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी।
यो श्रावण प्रीतिको कार्टुनसँगै पाउनुहोस् पोते सित्तैमा।
श्रावणमा हरियो प्रीति खाउँ।
तपाईहरूको सुविधाको लागि cgdigital.com.np को एप अब प्ले स्टोर तथा एप स्टोरमा पनि उपलब्ध छ। नेपालको पहिलो घरायसी सामग्री पाउने online store CG Digital, think electronics, think CG Digital.
Wow, रियलमै छिटो।
डाउनलोड त झनै फास्ट।
हे गाइस, के छ त्यस्तो फास्ट?
एनटिसीको 4G।
प्रस्तुत छ Nepal's fastest 4G LTE advanced network का साथ।
यो त साँच्चै नै फास्ट रहेछ।
पछिल्लो पुस्ताको NT 4G LTE बिना रोकटोक 250 Mbps सम्मको डाउनलोड, साथै HD movies को भरपूर मजा। NT 4G LTE सुचारू गर्नका लागि डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
हजुर, नेपाल ब्याङ्क लिमिटेडको डिजिटल ब्याङ्किङ सुविधाहरू मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ मार्फत बिल भुक्तानी गर्न, मोबाइल रिचार्ज गर्न, ब्यालेन्स बुझ्न, खाताको स्टेटमेन्ट हेर्न, वालेटमा रकम लोड गर्न, अन्य ब्याङ्क खातामा रकम पठाउन लगायत सुविधा त कति हो कति। साथै यस ब्याङ्कका एटिएम प्रयोग गरी जुनसुकै ब्याङ्कको एटिएमबाट रकम निकाल्न सकिन्छ। साथै यी सुविधाहरू प्रयोग गर्दा कुनै पनि शुल्क लाग्दैन। घरमै बसौं, नेपाल ब्याङ्क लिमिटेडका डिजिटल ब्याङ्किङ सेवाहरू सजिलै प्रयोग गरौं। कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा दह्रो बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ।
cgdigital.com.np। CG Digital, think electronics, think CG Digital.
त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी समिति सदस्य हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोलजी, भन्नुहोस्, अब पार्टी मिल्छ कि मिल्दैन, जुट्छ कि जुट्दैन, नेताहरूको बिचमा मिल्छ कि मिल्दैन?
हजुर, मिल्छ।
कसरी मिल्छ जस्टिफाई गर्नुहोस्, अब कारणहरू आधारहरू दिनुहोस्।
होइन, अब स्थायी समितिको बैठकमा छलफल हुन्छ, त्यसपछि त्यहाँ गएर मिल्छ।
स्थायी समितिको बैठक हुन्छ आज?
अब आज हुन्छ भन्ने छ। अब अलिकति अब नेताहरूको कस्तो अब हुन्छ, अब गृह कार्यको आवश्यकता भयो भने पनि नहोला, त्यही पनि मलाई लाग्छ आज हुन्छ भन्ने नै छ।
आज बैठक भयो भने कुरा मिल्छ?
होइन, आज मिलिहाल्छ, अहिले टुङ्गिहाल्छ त भन्ने होइन। अब अलिकति छलफल भइसकेपछि त्यहाँबाट पनि केही कुराहरू आउँछ। स्थायी समितिको बैठकमा केही साथीहरूले बोल्नु बाँकी छ। त्यसपछि अब विषयवस्तुहरूमा छलफल गरेर जो एजेन्डाहरू हामीले राखेका छौँ, अब छलफल अब त्यतातिर केन्द्रित हुन्छ। अब अस्ति अलि एजेन्डाभन्दा बाहिर गएर अलिकति छलफल भयो, अहिले चाहिँ एजेन्डामा छलफल हुन्छ र त्यसपछि अनि अन्तिममा कसरी यो पार्टीलाई फेरि एकताबद्ध गर्ने भन्ने उपायहरूको खोजीबारे मुख्यतः अब प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीले नै अब पहल लिनुपर्छ भन्ने छ। मलाई चाहिँ उहाँले सबैका कुरा सुनेर, गम्भीरतापूर्वक सुनेर पहल लिनुहुन्छ भन्ने विश्वास चाहिँ हामीलाई छ।
तपाईँले हिजो जसरी प्रचण्ड र केपी शर्मा ओली मिल्नुपर्छ भनेर भन्नुभएको थियो मसँग पनि, अहिले सम्भावना कति छ ठ्याक्कै मिलेर जाने भन्नुहोस्?
हजुर, होइन, दुईटा अध्यक्ष उहाँहरू हुनुहुन्छ अहिले, दुईटा अध्यक्ष मिल्नुपर्छ नि, उहाँहरू मिलेर एकता भएको हो, गठबन्धन बनेको हो होइन। अब मिल्नुपर्छ नि, त्यो स्वाभाविक कुरो हो नि।
होइन, हिजो तपाईँहरू के के गर्नुभयो प्रचण्ड निवासमा, के के सुझाव दिनुभयो प्रचण्डले, ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा 1 2 3।
होइन, मुख्य कुरो के नि, अब पार्टीलाई एकताबद्ध गर्नुपर्छ र पार्टी र सरकारको कामलाई गतिशील बनाउनुपर्छ, अरू विकल्प छैन। त्यतातिर नै तपाईँले पहल गर्नुहोस्, हाम्रो साथ हुन्छ भनेको छौँ हामीले।
होइन, त्यसो भए तपाईँहरूले केपी शर्मा ओलीसँग मिलेर जानको लागि सुझाव दिनुभएको प्रचण्डलाई?
होइन, कसो मिल्ने भनेको त होइन क्या,
होइन, तर पनि राजनीतिक कुरा गर्नुहोस् न, आज एकदम सही सूचना दिनुहोस् क्या नेपाली जनतालाई, गुमराह नराख्नुहोस् तपाईँ।
होइन, मिल्ने भए दुईटा अध्यक्ष उहाँहरू हुनुहुन्छ होइन। अब मिल्ने भए त उहाँहरूकै बिचमा भयो नि, मिल्ने भए त दुईटा त अध्यक्ष हुनुभयो नि त।
व्यक्ति मिल्ने कुरो भएन नि त्यो त। दुईटा अध्यक्ष हुनुभयो, उहाँहरू दुईटा पृष्ठभूमिबाट आएकोहरू हो, त्यो नेतृत्व गरेर आएको होइन, नेतृत्वको भूमिका निर्णायक हुन्छ नि त। मिल्नुको अर्थ फेरि अरूसँग नमिल्ने भनेको होइन। त अब अलि केन्द्रीकरण बढी उहाँहरूमा भएको हुनाले होइन, उहाँले त्यो प्रतिनिधित्व गर्नुहुन्छ एकताको, त्यसैले गर्दा चाहिँ के भने उहाँहरू मिल्नुपर्छ भन्नुको अर्थ फेरि अरू अरू मिल्नुहुन्न भने होइन नि त।
त्यसो एकता र सङ्घर्ष ओलीसँगै हो प्रचण्डको द्वन्द्व र विवाद पनि
होइन। एकता र सङ्घर्ष भने यसो हो, एकता र सङ्घर्ष त विभिन्न ढङ्गले विभिन्नसँग चलिरहेको हुन्छ, त्यो त निरन्तर रूपमा कहिले काहीँ अलिक बढी हुन्छ, कहिले काहीँ अलिक कम हुन्छ भन्ने कुरो मात्रै हो होइन। मूल त अहिले बढी चाहिँ भइरहेको त दुईटा अध्यक्षको बिचमा नै हो नि त।
त्यसो भए दुईटा अध्यक्षको बिचमा भएको द्वन्द्वको, विवादको, समस्याको समाधानको सञ्जीवनी बुटी के? 1 2 3।
व्यक्तिगत उहाँहरूको कुरो होइन, मैले दुईटा अध्यक्ष भन्नुपर्दा दुईटा प्रतिनिधित्व गर्नु छ उहाँले, त्यस अर्थमा भने मैले, व्यक्तिगत रूपमा त होइन त्यो। फेरि दुईटा अध्यक्ष।
होइन, प्रचण्डले भन्नुभएको छ नि त हिजो, होइन, तपाईँहरूलाई साक्षी राखेर भन्नुभएको छ नि त, एकता जोगाउन ओलीसँग सम्झौता, विधि र पद्धति जोगाउन माधव कुमार नेपालसँग सम्झौता, त्यो सही हो सकानी?
हजुर, होइन, दुइटै कुरो हो। विधि पद्धति र एकता त अन्तर सम्बन्धित कुराहरू नि होइन। बिना विधि पद्धतिलाई पनि एकता हुँदैन होइन। फेरि अब विधि पद्धतिबाट मात्रै एकता भइहाल्छ भन्ने कुरो पनि हुँदैन। त्यहाँ त विचार पनि हुन्छ, नीति हुन्छ होइन, कार्ययोजना हुन्छ, ती कुरा नि हुन्छन्। तर मुख्य कुरो के हो भने विचार र विधिको कुरोमा पार्टी चल्नुपर्छ भन्ने कुरामा नि गम्भीर ढङ्गले छलफल चलिरहेको छ होइन। फेरि अर्को अर्थ विचार नीतिमा पनि फेरि अब पार्टी चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरो छलफल चलिरहेको छ। ती दुईटा कुरा अन्तर सम्बन्धित कुरा हुन्, दुइटै हुनुपर्छ।
त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री दुवै पद छोड्नु पर्दैन, अध्यक्ष पनि प्रधानमन्त्री पनि।
अहिले त्यो कुरो त पहिला अब होइन, जो साथीहरूले एउटा पृष्ठभूमि राख्नुभयो त्यो कुराहरू होइन, एउटा परिवेश परिस्थिति बनेपछि अलिकति आक्रोश आवेगको मान्ति व्यक्त भएका कुरा हुन्।
ठ्याक्कै भनिदिनुहोस् न, सहमतिको कुरा गरौँ अब।
वास्तव रूपमा चाहिँ अब त्यस्तो कसैको छैन भने नि उहाँहरूको अहिले कुरा सुन्दा पनि हाम्रो त्यस्तो होइन, त त्यो परिस्थिति नै त्यस्तो बन्यो र त्यस्ता कुराहरू उठे भन्ने कुरो छ। अब अहिले चाहिँ मलाई लाग्छ के भने अब मुख्य कुरो भूमिकाहरू, सबै लिडरहरूको भूमिकाहरू ठिक ठिक ढङ्गले सुनिश्चित हुनुपर्छ र पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउनुपर्छ। त्यसो नगरिकन सबैका भूमिकालाई ठोस ठोस नगरिकन होइन पार्टीका काममा नि गतिशील बनाउन सकिँदैन, सरकारका काम पनि गतिशील बनाउँदैन भन्ने कुरामा चाहिँ अहिले मलाई चाहिँ आम सहमति नै छ त्यसमा त।
होइन, आम सहमति छ। त्यसो भए अहिले प्रधानमन्त्रीकै नेतृत्वमा सरकार पनि जान्छ, उहाँकै नेतृत्वमा पार्टी पनि जान्छ।
होइन, नेतृत्व यसो अब अहिले बढी चाहिँ उठिरहेको के भने अब एक व्यक्ति एक पद भन्ने कुरा नि गम्भीर ढङ्गले उठिराखेकै छ। त्यो त अहिले पहिलेदेखि नै उठेको, अहिले पनि उठिरहेको छ। त्यसो गर्दा चाहिँ के भने अब पार्टीको कामलाई पनि तीव्रतामा लानको लागि हामीले अब चैतमा महाधिवेशन गर्ने भनेका छौँ होइन। केन्द्रीय समितिको बैठकले त चैतमा महाधिवेशन गर्ने भनेको सन्दर्भमा चैत पनि आउनु धेरै समय बाँकी छैन। त्यसो हुँदा के भने पार्टी र सरकारको कामलाई अलि अलग अलग ढङ्गले लाँदा चाहिँ के भने नेतृत्व गर्दा चाहिँ काम अलि रफ्तारमा जान्छ भन्ने हिसाबले अहिले चाहिँ के हो त भने अब एउटा अध्यक्ष हुने एउटा प्रधानमन्त्री हुने राम्रो हुन्छ भन्ने कुरो अहिले पनि त्यो छलफल त कायमै छ।
तर पनि त प्रचण्डले भन्नुभयो म प्रधानमन्त्री हुनको लागि, पार्टी अध्यक्ष हुनको लागि कार्यकारी प्रमुख सहित कुरा गर्दाखेरि केपी शर्मा ओलीलाई हटाउनको लागि म तयार भएको छैन भन्नुभएको छ नि त उहाँले।
ठिकै छ, त्यही त मैले भने हटाउन भन्ने चाहिँ के भने अब भूमिका सुनिश्चित गर्ने, हटाउने भने त के भने अब
होइन, प्रधानमन्त्रीलाई समर्थन गर्नको लागि प्रचण्ड युटर्न हुनुभयो।
अहिले मैले प्रचण्डको त्यस्तो थिएन सुरुदेखि नै मलाई लाग्छ। अलि पछिल्लो समय बैठकको सुरुवातमा नि त्यस्तो थिएन। पछिल्ला दिनहरूमा प्रधानमन्त्रीले अलिकति केही कुराहरू बोलिदिनु भयो होइन, त्यसले गर्दा अलिकति त्यो बेला एक ढङ्गले कुरा उठेको हो। मलाई लाग्छ अब त्यो पक्षमा मलाई कोही पनि म पाउँदिनँ। मेरो हिजो माधव नेपाल कमरेडसँग कुराकानी भयो होइन, उहाँको पनि के भने त्यो होइन, तपाईँहरूले चाहिँ के भने दुइटै पदबाट होइन हटाउनुपर्छ भन्ने कुरो चाहिँ आयो, यसले त्यति राम्रो वातावरण बनाएन भन्दा होइन त्यस्तो होइन, अब त्यो एउटा परिवेशमा आयो त्यो कुरा होइन, उहाँले पनि त्यो कुरा चाहिँ होइन त्यस्तो चाहिँ गरेर त्यो राम्रो पर्दैन भन्ने उहाँको नि रहेछ त्यो कुरो।
त्यसो भए मलाई बताउनु, जाँदा जाँदै देशको राजनीतिको कुरा गर्दाखेरि आज बीपी कोइरालाको स्मृति दिवस पनि हो नेपाली राजनीतिमा।
हजुर हजुर हजुर।
बीपी कोइरालाले अगाडि सारेको समाजवादको नीतिलाई तपाईँले अङ्गीकार गरेको हो, मानेको हो, आत्मसात गरेको हो?
होइन, बीपीको समाजवाद अब अर्को मोडलको हो, हाम्रो समाजवाद अर्को कम्युनिस्ट आन्दोलनभित्रको समाजवाद हो होइन, अब त्यो पुँजीवादभित्रको समाजवाद हो त्यो, त्यसले गर्दा त्यो त फरक छ होइन। तर पनि अहिले समाजवाद उन्मुख संविधान भएको सन्दर्भमा आउँदा अब मलाई लाग्छ बीपीको ऐतिहासिक भूमिका पनि त्यहाँ जोडिन्छ होइन, किन संविधान निर्माणको प्रक्रियामा ती ऐतिहासिक 7 सालको आन्दोलनको नेतृत्व उहाँले गरेको सन्दर्भमा आउँदा होइन, पछिल्ला सङ्घर्षहरू सबै आउँदा मलाई चाहिँ ती कुराहरू अब एउटा समाजवादतिर जानुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हामी सहमत छौँ, संविधानमै त्यो राखिएको हुनाले मलाई लाग्छ त्यो कुरालाई फेरि चाहिँ हामीले बीपीको कुरालाई पुरै व्यवस्था गर्न त सकिँदैन।
त्यसमा बीपी कोइरालालाई तपाईँ कसरी सम्झाउनुहुन्छ आजको दिन?
अहिले बीपी कोइराला अब निष्ठाको राजनीति गर्नुभयो उहाँले, होइन, राणाशाही विरुद्ध आन्दोलनको नेतृत्व गर्नुभयो, निरन्तर रूपमा त्यो अब सङ्घर्ष गरिरहनु भयो। कतिपय बेला अलिक उतार चढावहरू आए पनि होइन, लगातार उहाँले प्रजातान्त्रिक आन्दोलनको लागि सङ्घर्ष गर्नुभयो। उहाँलाई त राष्ट्रले नै मान्दछ नि त।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
म केही समय विश्राम, विश्रामपछि पुनः आउनेछु।
छोरी, ए छोरी, ए बाबा हो, होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे शिव भगवान,
ह्या कति ल्याङ ल्याङ गरिरहेको, हजुरकै काम गरिरहेको त हो।
मेरो काम रे
अनि हो त, हजुरको खाता खोल्न लागेको नि।
खाता होइन के भन्छ यो?
ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्।
आमामामा, ए भगवान, घरमै बसी बसी यस्तो सेवा।
हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि।
विस्तृत जानकारीका लागि आजै adbl.gov.np search गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
कृषि विकास ब्याङ्क।
ए बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
हाम्रो बिराज हजुर हाम्रो बिराज, रङ्गी चङ्गी गाउँ सहर सबैको घर घर, रङ्गी चङ्गी गाउँ सहर सबैको घर घर। हाम्रो पानी नभनी सधैँभरि चम्कने सबैभन्दा माथि, सबैलाई मनपर्ने रङ संसारको साथी, सबैलाई मनपर्ने रङ संसारको साथी।
रङ संसारको साथी विराज पेन्ट्स।
उफ उफ उफ, गर्मी अनि यो फ्यान, कसरी हुने म कुल?
Don't get fooled, use CG Cool.
यो गर्मी कुल हुनुस् सीजीको stand fan, wall fan, ceiling fan, table fan र एयर कुलरसँग 24 मन्थ वारेन्टीका साथ। Get CG Cool. Use CG Cool.
CG, inspiring life.
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा दह्रो बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ।
cgdigital.com.np। CG Digital, think electronics, think CG Digital.
यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलजी,
हजुर।
आज बीपी कोइरालाको स्मृति दिवस, बीपी कोइरालालाई तपाईँहरू कसरी सम्झिरहनु भएको छ भन्नुहोस् त?
अब बीपी कोइराला नेपालको राजनीतिको अत्यन्त चाहिने पथ प्रदर्शक, हामी सबैको लागि एउटा अत्यन्त महान राष्ट्रको चाहिने महान नेता हुनुहुन्थ्यो। अब बीपी कोइरालाले देखाएको बाटोले नै नेपालले राजनीतिक विकास अहिले पनि राजनीतिक रूपमा नेपाल त्यो युगलाई चाहिँ आज पनि यो बीपीकै चाहिँ विचारले प्रतिनिधित्व गरिरहेको छ। र बीपीले यो राष्ट्रियता, प्रजातन्त्र, समाजवादको जुन आदर्श लिएर राजनीतिमा लाग्नुभयो, लोकतान्त्रिक समाजवादको चाहिने विचारलाई जसरी नेपालको राजनीतिमा उहाँले अगाडि बढाउनु भयो, त्यसको प्रभाव आजको राजनीतिमा पनि छ। चाहे यो देशका वामपन्थी, दक्षिणपन्थी, मध्यमपन्थी सबैको लागि चाहिँ बीपी एउटा प्रेरणाको स्रोत भएर अझ पनि रहनु भएको छ। र उहाँ नेपालको राष्ट्रियताको पक्षमा, नेपालमा लोकतन्त्रको पक्षमा र नेपालमा चाहिँ समाजवादको पक्षमा उहाँ चाहिँ एकदम अत्यन्त प्रखर ढङ्गले चाहिँ प्रस्तुत भएर बौद्धिक विलक्षणता, उहाँको बीपी कोइरालाको बौद्धिक विलक्षणता अहिले पनि प्रभाव गरिरहेको छ, नेपालको राजनीतिलाई प्रभावित गरिरहेको छ। र आज नेपाली काङ्ग्रेस पार्टी बीपीकै आचार, बीपीकै पदचिन्हमा अगाडि बढाउनु पर्छ र बढ्न चाहन्छ, बढिरहेको पनि छ। कतिपय कमी कमजोरी हुँदा हुँदै पनि बीपीले देखाएकै मार्गबाट यो मुलुकको उन्नति र प्रगति, जनताको उद्धार सम्भव छ।
होइन, बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो है, तपाईँलाई थाहा छ, मन्त्री हौला, ठुल्ठुलो कुर्सीमा बसौँला भनेर राजनीति कहिल्यै नगर्नु।
हामी राजनीतिमा लागेको त के को लागि भन्दाखेरि गरिब निमुखा जनताको लागि, खाना नपाएका जनताको लागि पेट भर्नको लागि भन्नुभएको थियो उहाँले। हाँस्न नपाएका जनताको ओठमा हाँसो आओस्, केटाकेटीले पढ्न पाओस्, रोगीलाई औषधि उपचार होस् भनेर बीपीले भन्नुभएको थियो। तर बीपीको सबै सिद्धान्त तपाईँहरूले त गुमरामा पार्नुभयो नि त, सिद्ध्याउनु भयो नि त, समाप्त पार्नुभयो नि त।
बीपीको राजनीतिक चिन्तन नै दुईटा कुराबाट बढी प्रभावित भएको मैले देख्छु। उहाँ समाजवादमा कसरी प्रभावित हुनुभयो, समाजवादको राजनीतिकतर्फ उहाँको चाहिँ चिन्तन कसरी अगाडि बढ्यो भन्ने कुरामा दुईटा घटनालाई हामी लिन सक्छौँ। एउटा त उहाँको पिताजीको जुन चाहिँ एउटा विपन्न जनताको चाहिँ दुःख वेदनाप्रतिको जुन संवेदनशीलता हो, चन्द्र शमशेरलाई त्यहाँका जनताको चाहिँ फाटेको टोपी र चाहिँ अब चाहिँ के अरे चाहिँ उहाँका चाहिँ झुत्रा कपडाहरू पठाएर चाहिँ जुन चाहिँ हेर्नु जनताको यो दुर्दशा छ भनेर चाहिँ ध्यानाकर्षण गराउने उहाँको चाहिँ जुन भावुकता थियो, एउटा उहाँको पिताजीबाट पनि उहाँले चाहिँ एउटा महिलालाई, दलितलाई, गरिबलाई, विपन्नलाई जुन चाहिँ जुन करुणा, जुन किसिमको तिनीहरूको चाहिँ उद्धारको लागि चाहिँ उहाँको पिताजीमा जुन चाहिँ भाव थियो, त्यो एउटा त्यसबाट उहाँको समाजवादी दर्शन प्रभावित छ। अर्कोतिर भारतका जयप्रकाश नारायणहरू जस्ता, महात्मा गान्धीहरू, जयप्रकाश नारायणहरू जस्ताबाट पनि उहाँ प्रभावित रहनुभयो। त्यस्तै गरेर त्यतिखेरको चाहिँ एउटा चाहिँ मार्क्सवाद चाहिँ जुन सोभियत सङ्घको उदय थियो, त्यसले पनि अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई प्रभावित गरेको थियो। र त्यसले गर्दाखेरिमा उहाँको लोकतन्त्रको लडाइँ केवल राजनीतिक स्वतन्त्रतामा मात्र सीमित थिएन, सामाजिक न्यायमा पनि चाहिँ यो चाहिँ आधारित थियो। र उहाँ समाजका विपन्न जनताको पक्षमा बीपी कोइरालाले सदैव चाहिँ एउटा चाहिँ संवेदना र सत्य सहानुभूति एउटा त्यो उहाँले राख्नुभयो र चाहिँ उहाँले भन्नुभयो कि चाहिँ म चाहिँ यो देशका सबै जनताको चाहिँ एउटा चाहिँ अवस्थालाई, आर्थिक अवस्थालाई चाहिँ म एउटा मेरो सरहको मध्यमवित्तीय चाहिँ परिवारको सरह बनाउन चाहन्छु र सबैको प्राथमिक आवश्यकता पूर्ति गर्न उहाँले चाहिँ प्राथमिक आवश्यकताको सबैको के आधारभूत आवश्यकताको कुरालाई चाहिँ उहाँले चाहिँ जोड दिनुभयो। सायद यो आधारभूत आवश्यकता भनेर पछि राजाले पनि चाहिँ त्यही कुरा समातेर चाहिँ नारा दिए। उहाँले पनि हरेक व्यक्तिको बिहान बेलुका खाना लाउने समस्या, हरेक व्यक्तिको बिरामी हुँदा औषधि उपचार गर्ने समस्या, हरेक व्यक्तिको आफ्नो पठन पाठन छोराछोरीलाई पढाउने समस्या समाधान गर्ने क्षमता हरेक परिवारलाई होस् भन्ने उहाँको भावना चाहिँ के थियो भनेदेखि एउटा मिनिमम आवश्यकता पहिले मान्छेको पूर्ति होस्, न्यूनतम आवश्यकताको पूर्ति अनिवार्य छ, त्यो पहिलो काम हो भनेर उहाँले चाहिँ त्यही कुरा आफू प्रधानमन्त्री भएपछि त्यसैलाई अगाडि बढाउनु भयो। वीरता उन्मूलन गर्नुभयो, राजा रजौटा उन्मूलन गर्नुभयो, जङ्गलको राष्ट्रियकरण गर्नुभयो र चाहिँ अन्त्यमा बेख बेगारी उन्मूलनदेखि लिएर सामाजिक न्यायका कदमहरू, आर्थिक समानताका दिशामा उहाँका कदमहरू लक्षित भएको चाहिँ देखिन्छ। र त्यस्तै चाहिँ जातिपातीको विरुद्ध 7 सालको क्रान्ति, बीपीकै नेतृत्वमा भएको क्रान्तिभन्दा अगाडिदेखि पछाडि त्यसको वरपरमा यो चाहिँ छोइछिटोको अन्त, यो चाहिँ सबै जाति प्रथाको अन्त र चाहिँ यो श्रमको सम्मान गर्ने संस्कृतिको सुरुवात, हलो जोत्ने चाहिँ एउटा चाहिँ बाहुनले हुँदैन भन्थे, किन हुँदैन, गर्नुपर्छ होइन भन्ने एउटा चाहिँ श्रमको सम्मान गर्नुपर्छ भन्ने कुराको सुरुवात त्यो बीपीले गर्नुभएको थियो। त्यसो भएको हुनाले उहाँको चिन्तन समाजवादी दिशातर्फ उन्मुख पनि थियो र उहाँ लोकतन्त्रको पक्षधर, कट्टर पक्षधर हुनुहुन्थ्यो र उहाँ व्यक्तिको स्वतन्त्रता र चाहिँ जनताले पाउनुपर्ने न्यायको पक्षमा बीपी कोइराला सदैव सङ्घर्ष गर्नुभयो र राष्ट्रको स्वतन्त्रताको लागि पनि उहाँले चाहिँ धेरै ठुलो रिस्क मोलेर आफूलाई चाहिँ नेपाली राष्ट्रियताको सम्वर्धनको लागि पनि बीपीले समर्पण गर्नुभएको कुरा हामीलाई चाहिँ राम्रोसँग याद छ।
होइन, तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ, तपाईँ त बीपी कोइरालासँग लामो समय सँगै सङ्घर्ष गरेर आएको नेता हो, सबैलाई थाहा छ रामचन्द्र पौडेलजी। तर बीपीबाट टाढिएको काङ्ग्रेस, बीपी बिनाको काङ्ग्रेस, अथवा काङ्ग्रेसले आज बीपीको सबै सिद्धान्त छोडेको छ, बिर्सेको छ बीपीलाई, धेरैले भन्छन्।
अब सबै सिद्धान्त छोडेको छैन ऋषिजी। अब कतिपय कुरामा साथीहरू दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरो त यो पार्टीभित्र बीपीका अनुयायी असङ्ख्य छन् अहिले पनि म भन्छु, र कतिपय केही मानिसहरूले धित छाडे, केही मानिसहरूले अलिकति आफ्नो चाहिँ आचरणलाई चाहिँ जोगाएर राख्न सकेनन्, त्यो एउटा कुरा हो। व्यक्तिगत चारित्रिक दोष कतिमा उत्पन्न भयो। त्यति हुँदाहुँदै पनि सत्तामा भएर पनि विचलित नहुने, सत्तामा भएर पनि भ्रष्टाचारमा नडुब्ने असङ्ख्य मान्छे नेपाली काङ्ग्रेसभित्रै पाइन्छन्। र चाहिँ एउटा न्यायको लागि, समानताको लागि, गाउँको विकासको लागि बीपी कोइरालाले जुन आधारभूत आवश्यकताको पूर्तिलाई पहिलो प्राथमिकता दिनुभएको थियो, हामी बीपीका अनुयायीले 2047 सालपछि, 46 सालपछिको सत्तामा 48 सालमा आएपछि हामीले पनि त्यही बाटो अवलम्बन गऱ्यौँ। हामीले पनि दूर दराजमा बसेका जनतालाई, गाउँ गाउँमा बसेका जनतालाई कसरी चाहिँ हामी चाहिँ सुख सुविधा पुर्याउने भनेर हामी लाग्यौँ। ग्रामीण स्वावलम्बन भनेर हरेक गाउँमा हामीले बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार र जुन पूर्वाधार आज खडा गरियो त्यसले आज हिजो अवस्था समाजमा के थियो, मान्छेको हैसियत, आर्थिक हालत कस्तो थियो र आज त्यसमा कति ठुलो परिवर्तन आएको छ, त्यो आधारभूत आवश्यकताहरू आज हामीले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि त्यो त पूर्वाधार निर्माण गरेर चाहिँ जनतालाई चाहिँ एउटा आधारभूत आवश्यकताको पुरा गर्न सक्ने एउटा वातावरण देशमा हामीले बनाएकै हो। र हामीले नै चाहिँ यो समाजमा चाहिँ के अरे यो विभिन्न किसिमका आर्थिक कार्यक्रमहरू आयोजना गरेर होइन, गरिब दलित सारा चाहिँ मानिसहरूका लागि उद्धारका कार्यक्रमहरू चाहिँ दिएर र जुन किसिमले अहिले चाहिँ समाजमा तल्लो तहका मान्छेको हातमा सत्ता पुग्ने, अहिले गाउँ गाउँमा अधिकार पुग्ने जुन किसिमको व्यवस्था कल्पना गर्दै हामीहरू आयौँ र अहिलेको समाज हिजोको भन्दा धेरै चाहिँ समतामूलक समाज बनेको छ र हरेकको व्यक्ति व्यक्तिको आर्थिक अवस्थालाई चाहिँ माथि उठाएको पनि छ। र अहिलेको मानिसको जीवन होइन आज 46 सालभन्दा अगाडिको जीवनलाई तुलना गर्ने हो भनेदेखि धेरै माथि उठेको पनि छ। त्यो केले हो भन्दाखेरिमा हामीले गाउँमुखी अर्थनीति र चाहिँ जनमुखी राजनीति गरेको कारणले नै हो। र बीपीले समाजवाद भन्नुभयो, त्यसलाई हामीले पनि व्याख्या गऱ्यौँ। बीपीको समाजवादको मूल मकसद के हो त, बीपीको समाजवादको निचोड के हो त भनेर त्यो निचोड हामीले निकाल्यौँ। मैले भने कि चाहिँ निमुखालाई न्याय, विपन्नलाई आय, बीपीको समाजवादको सार यही हो। र अब त्यही काम त्यतैतिर हामी चाहिँ लक्षित भएर जानुपर्छ। र गाउँको समाज अहिले चाहिँ सहरीकरणले मात्रै चाहिँ समाजमा विषमता झन् बढाउँछ। त्यस कारण चाहिँ गाउँ गाउँमा पनि बस्ने वातावरण बनाएर गाउँलाई नै नगर बन्ने, गाउँलाई नै सुविधा सम्पन्न बनाउने, गाउँमा नै बसौँ बसौँ बनाउने एउटा हामीले चाहिँ जुन एउटा व्यापक चाहिँ दृष्टिकोणलाई अगाडि ल्यायौँ, त्यो बीपीकै चाहिँ आदर्शको अनुकूलको हामीले चाहिँ यो चाहिँ करिब परिकल्पना गरेर काम गर्दै थियौँ। र आज कम्युनिस्टहरूले अहिलेको अवस्थामा हेर्नुहोस् त, हामीले भन्यौँ आज विदेशबाट यत्रो विदेशी परेका मानिसहरू रोजगारीको लागि होइन अब आज चाहिँ गाउँमा फर्केका छन् विदेश रोजगारीमा गएका मानिसहरू। अब उनीहरूलाई गाउँमै बस्ने वातावरण बनाउनको लागि सरकारले कार्यक्रम ल्याओस् भनेर हामीले भन्यौँ, तर यो सरकार पनि त्यतापट्टि ध्यान दिइरहेको छैन। अब बेरोजगारीको विकराल समस्या आउँदैछ, भुखमरीको समस्या आउन सक्छ, त्यो समस्याबाट चाहिँ जनतालाई कसरी मुक्त गर्ने त्यो कुरातिर चाहिँ सरकारको ध्यान छैन। हामीले त्यो ध्यान आकर्षित गर्दै आएका
होइन, सरकार त झगडामा छ रामचन्द्र पौडेलजी, तपाईँलाई थाहा छ, पार्टीभित्र आन्तरिक द्वन्द्व छ, विवाद छ नेपाल कम्युनिस्ट पार्टीभित्र पनि। मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि, किनभने तपाईँले भन्नुभएको छ 7 सालदेखि 62 63 सालसम्म आउँदाखेरि तिनवटै क्रान्तिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, तपाईँहरू पनि लाग्नुभयो, जेलमा धेरै समय तपाईँ बस्नुभयो, बिताउनुभयो।
छौँ।
तर हाम्रा देशका नेताले लोकतन्त्र आयो, सुन्नुहोस्, तपाईँ 15 वर्ष जेलमा बस्नु, लोकतन्त्र आयो, तर लोकतन्त्र भनेको हुने खानेको लागि मात्र आयो, गरिब जनताको लागि आएन।
15 वर्ष हुनु न,
आज पैसामा तपाईँहरू नेताहरू बिक्न थाले, आज तपाईँहरूको प्रतिष्ठा पदहरू पैसामा बिक्नुभयो।
त्यो अलिकति त्यो चाहिँ विकृतिमा आएको होइन। सुन्नुहोस् ऋषिजी, तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ, विकृति आएको छ। मैले अघि नै सुरुमै भनेको थिएँ, केही व्यक्तिहरू आचरण भ्रष्ट भइदिए, जसले गर्दाखेरिमा लोकतन्त्रलाई मिसअन्डरस्ट्यान्डिङ, मिसअन्डरस्टुड भएको छ, काङ्ग्रेस मिसअन्डरस्टुड भएको छ। केही व्यक्ति विशेषका आचरणले गर्दाखेरिमा। तर जनरल रूपमा सबै समग्र रूपमा भनिदियो भने काङ्ग्रेस चाहिँ त्यो रूपमा त्यसले जति मानिसले आलोचना गर्दछन् त्यो रूपमा बिग्रिसकेको छैन। अहिले पनि काङ्ग्रेसमा सत्तामा बसेर धेरै लामो समयसम्म पनि नबिग्रिएका, भ्रष्ट नभएका, स्वच्छ छवि भएका मानिसहरू अहिले पनि छन्। अहिले पनि काङ्ग्रेसमा बसेर चाहिँ होइन देश यो समाजमा कृषि क्रान्ति गर्नुपर्छ, यो समाजमा पर्यटनको विस्तार गर्नुपर्छ, ऊर्जा शक्तिको विकास गरेर समृद्धि बढाउनुपर्छ र यो गाउँमा बस्ने वातावरण गाउँमै बसौँ बसौँ बनाएर गाउँका गरिबलाई विपन्नलाई बस्ती सुधार गरेर आज पहाडमा भिर पाखामा बसेका जनता छन्, तिनको बस्तीको सुरक्षा सुरक्षित बस्तीमा राख्नु पर्यो। तराईमा डुबेर मर्ने ठाउँमा छन्, तिनलाई उच्च टाढीहरू बनाएर त्यहाँ पनि बस्ती सुधारको कार्यक्रम ल्याउनु पर्यो। र यो पहाड र तराईमा होइन बस्ती सुधारको कार्यक्रम पनि एउटा महत्त्वपूर्ण गरिबको के अरे कल्याणको लागि चाहिँ यो सोचेको, काङ्ग्रेसले सोचेको कुरा हो।
होइन, काङ्ग्रेसले सोच्यो, तपाईँले सोच्नुभयो होइन, तपाईँ प्रजातन्त्रलाई धेरै पटक
हामीले सोचिरहेका छौँ। हामी चाहिँ के भने दुई तिनवटा कुरा, एउटा गाउँमा जनता अभावमा बस्न नपरोस्, गाउँमा जनताले चाहिँ आधुनिक सुविधा गाउँमै भोग गर्न पाउन् र अर्को कुरा गाउँमा कृषि क्रान्ति होस्, गाउँमा पर्यटनको विकास होस्, गाउँमा ऊर्जाको विकास होस् र गाउँमा रोजगारी र आम्दानीको निर्माण होस्, गाउँमा रोजगारी र आम्दानीको अवस्था सिर्जना होस् र समाजमा न्याय कायम गर्ने नीति होस् र चाहिँ यो असमानता मेटाउनको लागि एउटा चाहिँ यो उच्च एउटा प्रगतिशील कर प्रणाली पनि लगाएर अनि त्यहाँ चाहिँ गरिबहरूको चाहिँ उद्धारमा प्रयोग गर्ने, तिनीहरूलाई चाहिँ शिक्षामा चाहिँ सुविधा दिने, स्वास्थ्यमा सुविधा दिने, स्वास्थ्य सेवा सबै जनतालाई उपलब्ध गराउने र शिक्षा सबैलाई उपलब्ध गराउने र चाहिँ रोजगारी सबैलाई उपलब्ध गराउने र चाहिँ समाजमा चाहिँ न्याय प्रणाली कायम गर्ने, तल्लो वर्गलाई पनि अधिकार दिने र गाउँ गाउँमा अधिकार पुर्याउने, गाउँ गाउँमा चाहिँ वडा वडामा मानिसहरूलाई अधिकार सम्पन्न गराउने। त्यसले गर्दाखेरिमा विकास गाउँका मान्छेलाई गर्छन्। हामीले सङ्घीयताको स्वरूपलाई त्यही रूपमा बुझेका छौँ र अहिले त्यसैले गर्दाखेरिमा अहिले यत्रो महामारी हुँदाखेरिमा पनि गाउँकै वडा कमिटीहरू, गाउँ समितिहरू, नगरपालिकाहरूले
होइन, महामारी भइरहेछ, जनताहरू कराइरहेका छन्, हराइरहेका छन्, खाना पाएका छैनन्, राहत पुगेको छैन।
अहिले गाउँ नगरपालिकाहरूले नै
रामचन्द्रजी, जनता कहाँ खोइ राहत पुगेको?
गरेको हुनाले नत्र यत्रो मान्छेको उद्धार भयो, नत्र भनेदेखि त यहाँ यो केन्द्रको सरकारले केही नै गरेको थिएन। गाउँकै मान्छेले व्यवस्था गरे, किनभने हामीले यो सङ्घीयता हामीले गाउँमा नै अधिकार पुर्याएका थियौँ र चाहिँ गाउँमा नै चाहिँ गाउँपालिका नगरपालिका गठन गरेका थियौँ र तिनैको माध्यमबाट आज जनताको उद्धार भएको छ र सबैको रेखदेख भएको छ, पुगेको छ। र त्यसले गर्दाखेरिमा अहिले चाहिँ कमसेकम हिजोको अवस्थामा पञ्चायतको कालमा कस्तो थियो, राणाको कालमा कस्तो थियो होइन, अहिले आएर कति फरक भएको छ हगि। त्यसकारण चाहिँ यो एकै रातमा समाजवाद त आउँदैन। यो कम्युनिस्टले भने जस्तो आउँछ भन्ने नि केही पनि नआउने, अनि कम्युनिस्टले भने जस्तो सत्तामा पुगेपछि आफ्नै कार्यकर्ता पोसेर नयाँ शोषक वर्ग जन्माउने, त्यो चाहिँ नि हाम्रो समाजवाद होइन। हाम्रो समाजवाद त के भनेदेखि सबैलाई क्रमशः न्याय दिँदै लाने, समाजमा चाहिँ विषमता हटाउँदै लाने र गरिबी हटाउँदै लाने, बेरोजगारी हटाउँदै लाने र आर्थिक उन्नति समाजको गराएर हरेक गाउँको विकास गरेर हरेक गाउँमा चाहिँ न्याय पुर्याउने, हरेक गाउँमा सुविधा पुर्याउने। अनि एक ठाउँमा राजधानीमा मात्रै पुर्याएर त हुँदैन, सहरमा मात्रै सुविधाले त हुँदैन, गाउँमा सुविधा पुग्नु पर्यो भनेर हामीले ग्रामीण स्वावलम्बन भन्यौँ, हामीले गाउँमै बसौँ बसौँ भन्यौँ। हामी यसको लागि लडिरहेका छौँ। बीपी कोइरालाले जुन समाजवादी आदर्शको कुरा गर्नुभएको थियो त्यसलाई व्यवहारमा उतार्ने काम हामीले यो पुस्ताले पनि नगरेको होइन, तर यहीँ पनि कतिपय गलत प्रवृत्तिहरू चाहिँ ले मुन्टो उठाएर अनि हामीलाई अब्जस बेहोर्नु परेको छ। तर हामी त्यो सबै अब्जस हटाउन चाहन्छौँ।
होइन रामचन्द्र पौडेलजी, तपाईँले भन्नुभएको छ अब पद र प्रतिष्ठा भन्दा पनि जनता र देशको लागि राजनीति गर्ने भनेर तपाईँहरू भनिरहनुहुन्छ, तर मोज मस्तीमा लागे नेताहरू जनताको सेवा सुविधा र समस्यामा कोही पनि चिन्तित भएनन् क्या, उनीहरूलाई कसरी सम्पन्न बनाउने?
लागे होइन, अब होइन, कोही पनि चिन्तित त्यसरी नभन्नुहोस्, सबै चिन्तित छैनन् भन्ने कुरा होइन, तर कति कति मान्छेहरू व्यक्तिगत स्वार्थको लागि लागे होलान्, कतिपय मान्छे पैसा कमाएर त्यसको बलमा चाहिँ आफ्नो सत्ता टिकाउने अथवा पैसाको बलमा आफू सत्तामा पुग्ने, पैसाको बलमा राजनीति कब्जा गर्ने, पार्टी कब्जा गर्ने, सत्ता कब्जा गर्ने, अनि फेरि पैसा कमिसन अरबौंका खेलमा चाहिँ लाग्ने कतिपय मान्छेहरू होलान्। तर अब त्यसैको विरुद्ध लडाइँ छ काङ्ग्रेसभित्र। अहिले हामी चाहिँ त्यसकै विरुद्ध सङ्घर्ष गरेर समाजलाई न्याय गरिराखेका छौँ
होइन, तपाईँ लड्न सक्नुहुन्छ पैसा र आजको दिनमा छ नि पद र तपाईँलाई पद र मस्तीको लागि चाहिँ नेताहरू लागिरहेछन्। अब तपाईँ कसरी लड्न सक्नुहुन्छ काङ्ग्रेसमा? अहिलेको अवस्थामा त विवाद छ, द्वन्द्व छ नेताहरूको बिच।
भन्ने त्यसैको लागि अब ऋषि, अहिलेको लडाइँ त्यही नै हो। अहिलेको लडाइँ नै के हो भन्दाखेरिमा सिद्धान्तको राजनीति गर्ने हो कि होइन, एउटा चाहिँ कुन कुन आफ्नो आदर्शको लक्ष्य केन्द्रित अब एउटा महान एउटा चाहिँ मिसन, महान मिसनको लागि एउटा चाहिँ कसरी भिजन दिएर दृष्टिकोण दिएर त्यो राजनीति त्यसरी लाने हो कि सिद्धान्त र विचारको आधारमा राजनीति गर्ने हो कि मनी मसलको आधारमा राजनीति गर्ने हो, यसैको द्वन्द्व छ अहिले। र त्यही द्वन्द्वबाट अब नेपाल अगाडि बढ्छ र मनी मसलबाट चाहिँ होइन।
नेपाली कङ्ग्रेसको सुन्नुहोस् रामचन्द्रजी, नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ तपाईँलाई विश्वास छ फागुनमा?
नेपाली काङ्ग्रेसको महाधिवेशन हुनैपर्छ, नभए हाम्रो पार्टी यत्रो महान पार्टी आज यसलाई चाहिँ बिचल्लीमा पार्न पाइँदैन, यसको महाधिवेशन गर्नुपर्छ। अब यो चाहिँ 6-7 महिना 8 महिना हामीसँग जो बाँकी छ यसमा हामीले क्रियाशील सदस्य अब गाउँमा पठाइएको छ र त्यो क्रियाशील सदस्य सबै पार्टीमा काम गर्ने, क्रियाशील भएर काम गर्ने, सक्रिय भएर काम गर्ने सबैलाई क्रियाशील सदस्यता दिनुपर्छ। लपन छपन कसैले गर्नु हुँदैन अब, र पार्टीमा लफन छपन नगरिकन काम गर्ने कार्यकर्ताहरू पार्टीका मतदाता बन्छन् र तिनैले गाउँदेखि माथि मतदान गर्दै गर्दै केन्द्रमा आइपुग्छ। र यो मतदाता नामावली शुद्ध तरिकाले हामी चाहिँ तयार गर्न सक्यौँ भनेदेखि चुनाव त के भयो र त 2 महिनामा सबै चुनाव तलदेखि माथिसम्म सम्पन्न गर्न सकिन्छ।
तर पनि त अहिले तपाईँहरूले भन्नुभएको छ विभागहरू गठन गर्नुको औचित्य छैन, पार्टी सभापतिले केन्द्रीय सदस्यहरू मनोनयन गरिरहनु भएको छ।
छैन, त्यता लाग्ने होइन। अहिले अधिवेशन त्यही भनिरहेको छु मैले, अब अधिवेशनतिर लाग्ने हो, विभाग सिभाग बनाएर मान्छेलाई पद बाँडेर चाहिँ झल्लरी यो गरेर पार्टीको चाहिँ उद्देश्य कहाँ हो, एकातिर पार्टीको उद्देश्य छ, एकातिरको आँधी अर्कातिरको झलुङ्गो, यो गर्ने होइन यो तमासा। अहिले त पार्टीको महाधिवेशनको तयारीमा सबै जुट्ने हो र तलदेखि माथिसम्म क्रियाशील सदस्यता राम्रोसँग बनाएर अनि त्यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ कमिटीहरू राम्रो दह्रो कमिटीहरू निर्माण गरेर वडा वडादेखि नै कमिटीहरू पार्टी कमिटीहरू सशक्त रूपका बनाएर अनि त्यसैको जगमा अडिएको केन्द्रीय चाहिँ नेतृत्वमा यो चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्छ। तब तलदेखि माथिसम्मको यो पार्टीको जुन संरचना बनेको छ यस्तो स्थितिमिति यो चाहिँ साउथ एसियामा छैन। नेपाली काङ्ग्रेसको जुन संरचना हामीले बनाएका छौँ होइन, यसै कार्यान्वयनमा ल्याउनुपर्छ। इमान्दारिता त्यतापट्टि हो। अब यहाँ छलछाम र षड्यन्त्र गरेर पार्टी जसरी हुन्छ आफ्नै कब्जामा राख्छु त्यस्तो गर्ने हो, त्यसो गर्ने होइन। अब पार्टीलाई चाहिँ खुला रूपमा कार्यकर्ताले चुनु नेतृत्व, देशले कस्तो माग गरेको छ, देशको माग के हो, जनताको माग के हो, आज चाहिँ कम्युनिस्टको सामना गर्नको लागि कस्तो काङ्ग्रेस जनताले खोजेका छन् र आज त्यो चाहिएको छ एउटा भरोसाको केन्द्र नेपाली काङ्ग्रेस, त्यतापट्टि यो काङ्ग्रेस चाहिँ जानुपर्छ। त्यसैले यो मुलुकको यो पार्टीको भविष्य सुरक्षित हुन्छ र त्यसकारण चाहिँ हाम्रो अधिवेशन सम्पन्न गर्नुपर्छ। हामी अधिवेशनमुखी हुने हो। अब अरूतिर लागेर चाहिँ अन्ततिर चाहिँ मान्छेहरूको ध्यान मोड्न मिल्दैन, यो बेइमानी हुन्छ। त्यो बेइमानी कसैले नगरोस् र चाहिँ लोभ लालचमा कोही पनि नलागुन् साथीहरू। एकछिनको लोभले गर्दाखेरिमा सारा भविष्य बर्बाद होला, पार्टीको भविष्य बर्बाद होला र अनि त्यसपछि देशकै भविष्य बर्बाद होला। त्यता सबैले सोच्नुपर्छ।
होइन, जाँदा जाँदै रामचन्द्र पौडेलजी, किनभने तपाईँहरू कृष्णप्रसाद सिटौलासँग पनि सहकार्य गर्नुभएको थियो, उहाँले पनि शेरबहादुर देउवालाई समर्थन गर्ने सङ्केत गरिसक्नु भएको छ काङ्ग्रेसभित्रको गुटको कुरा गर्दा।
कहाँसँग सहयोग उहाँले समर्थन गरे मैले थाहा पाएको छैन है।
होइन, तपाईँहरूसँग उहाँ हुनु नि त, तपाईँले बोलाएको बैठकमा आउनु भएन नि कृष्णप्रसाद सिटौला।
होइन, शेरबहादुर देउवालाई उहाँको आफ्नो अलिकति अलग चाहिँ होला, तर पनि शेरबहादुरलाई नै समर्थन गर्नुभयो भनेर आक्षेप लगाउन म चाहन्न। तपाईँले जसरी भन्दै हुनुहुन्छ त्यसरी म भन्दिनँ। उहाँसँग रहेका साथीहरू पनि अहिलेको अवस्थाबाट पार्टीलाई मुक्ति दिनुपर्छ, पार्टीमा परिवर्तन आउनुपर्छ भन्ने चाहिँ साथीहरू त्यहाँ पनि छन् र होइन सिटौलाजीलाई पनि परिवर्तनको बाटोमा प्रेरणा दिइरहेका छन् साथीहरूले। त्यसकारण चाहिँ म चाहिँ त्यसरी उहाँ उतै जानुभयो भनेर पनि म चाहिँ मान्न तयार छैन।
होइन, शेरबहादुर देउवाले जसरी पनि म पार्टी सभापति बन्नुपर्छ भनेर रणनीति बनाइरहनु भएको छ। उहाँले विभाग गठन गर्ने मेरो अधिकार हो, त्यसमा किन हस्तक्षेप गर्ने?
जसरी पनि हुने केही अनि के हो, यही प्रवृत्ति हो
विधानले दिएको कुरा मैले गर्न पाउने?
यो समाजवाद। हेर्नु, जसरी पनि मै हुनुपर्छ, मै हुनुपर्छ, मै हुनुपर्छ भन्ने यो समाजवाद विरोधी प्रवृत्ति हो। त्यसकारण पनि यो समाजवाद विरोधी प्रवृत्तिसँग, प्रजातन्त्र विरोधी प्रवृत्तिसँगको लडाइँ म लड्छु। अब मेरो कुरा त्यही हो।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस्, पार्टी सभापतिले आफ्नो अधिकार प्रयोग गर्न नपाउने, विभाग गठन गर्न नपाउने भने?
अधिकार प्रयोग 6 महिनाभित्रमा गर्नु पर्थ्यो महाधिवेशन भएको, अहिले आएर गर्ने हो। अहिले आएर अर्को महाधिवेशन आइसक्यो, त्यो 2-4 वर्षको अवधि सकिएर पनि आज 5 महिना भइसक्यो, 6 महिना भइसक्यो। अब आएर चाहिँ अहिले आएर विभाग एकातिरको आँधी अर्कातिरको झलुङ्गो, यस्तो चाहिँ अहिले बाजा बजाउने बेला हो। यो विभागको बाजा बजाएर मान्छेहरूलाई रमाइता लगाउने र काङ्ग्रेसलाई लगाएर खाल्टोतिर धकेल्ने कुरा हो, यो अहिलेको अवस्था हो।
Thank you so much Ramchandra Paudel, thank you so much. समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
Thank you so much. म केही समय विश्राम, विश्रामपछि पुनः आउनेछु।
अत्यावश्यक काम परे सोच्ने एउटा कुरा होइन भने लखर लखर किन हेर्छौ बुढा, भन किन हेर्छौ बाहिर?
बाहिर के छ चहल पहल जान्ने बुझ्ने मन हो, एकैछिन घुमफिर गर्दा तिमलाई चाहिँ के भो बुढी, तिमलाई चाहिँ के भो?
नजाऊ बाहिर लखर लखर कोरोनाले भेट्ला, कोरोनाको डर हुन्न हामी घरमै बस्दा। वल्लो ठाउँ पल्लो गाउँ पछि घुम्न जाउँला, पकाउँदैछु मिठो चोखो आउन सँगै खाउँला।
आहा कति राम्रो कुरा गर्यो, भाँडामैमा झौला, सँगसँगै काम गरे माया हाम्रो बढ्ला बुढी, माया हाम्रो बढ्ला। अनि त
ओइ त कोरोना, अब हाम्रो घरमा कसरी आउँछस् हँ? अब त हामी घरमै छौँ।
थप जानकारीको लागि 1115 वा 1133 मा सम्पर्क गर्नुहोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, USAID तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब डिस होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ प्रति व्यक्ति रु 1 लाख नगद उपहार।
हे डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
डिस होम, खुसी अन गरौँ।
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा दह्रो बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ।
cgdigital.com.np। CG Digital, think electronics, think CG Digital.
आजको नेपाली बहसमा हामी धेरै विषयवस्तुमा छलफल गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी बाढी पहिरोको वितरणको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। धादिङको सिडिओसँग हामी कुराकानी गर्दैछौँ विभिन्न पक्षसँग। आजको नेपाली बहसमा हामी अहिलेको अवस्थाको बारेमा, पृथ्वी राजमार्गको बारेमा, अब सरकारले कस्तो रणनीति बनाउँदैछ भन्ने बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैले सुन्ने नेपाली बहसमा हामी जनताको पीडाको बारेमा, समस्याको बारेमा प्रत्येक दिन हामी बहस गर्छौँ। र देशमा यतिखेर समस्या छ, देशको समस्या समाधान गर्नको लागि अहिलेको नेतृत्व किन सफल हुन सकेन, आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। देश र जनताको समस्यालाई सम्बोधन गर्न नेतृत्व सफल हुनैपर्छ, सरकार सफल हुनैपर्छ। हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। त्यसैले आज हामी यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। र यतिखेर हामी यो देशको साँच्चीकै बाढी पहिरोको बारेमा पनि, मुलुकभर पानी परिरहेको छ त्यसको बारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बीचमा अनिल पोखरेल हुनुहुन्छ, प्राधिकरणको सिओ अनिल पोखरेलजी।
हजुर ऋषिजी नमस्कार।
अब के छ हालखबर देशभरिको बताउनुहोस् त। मुलुकभर बाढी पहिरो गइरहेको छ, जनताहरू पीडामा छन्, समस्यामा छन्, जनजीवन अस्तव्यस्त छ। अनिल पोखरेलजी बताउनुहोस्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
अस्तिदेखि लगातार बाढी पानी पर्न सुरु भयो अनि त्यस पछाडि हामीहरूको पहाडमा मुख्य गरी मध्य पहाडी भूभागहरूमा पहिरोहरूको घटनाहरू हामीले यो पायौँ। हिजो रातिसम्म हेर्ने हो भने हामीहरूको झन्डै 7 जनाको मृत्यु भयो हामीले हिजो बेलुकासम्म पाएको जानकारी अनुसार। त्यसै गरी बाढीले पनि अब तराईका भूभागहरू थुप्रै अघिल्लो हप्तामा परेको पानीको कारणले गर्दाखेरि गलिसकेको जमिनमा फेरि अहिले यत्रो लगातारको झरीले थप बाढीहरू लिएर आएको छ। माथिको पहाडका खोला, नदी, नाला, खहरेहरू उर्लेका छन्। यो सबै पानी सोहोरिँदै तल पुग्ने हो। त्यस कारणले गर्दा तराईका भूभागहरूमा पनि जलमग्न छ। मुख्य गरी प्रदेश 2, प्रदेश 1 का जिल्लाहरू, प्रदेश 5 का जिल्लाहरू बाढीले अहिले आक्रान्त छन्।
होइन, बाढीले आक्रान्त छन् मलाई थाहा छ, मैले पनि देशभरि बहस गरेको छु, हिजो पनि आज पनि होइन। अहिलेको अवस्थामा त्यहाँको अवस्थाको बारेमा देशभरिका मान्छेसँग पनि मैले कुराकानी गरेको छु। मामानी माथि प्राकृतिक विपद होइन, अब तपाईँले रोक्नको लागि कस्तो किसिमको रणनीति बनाउँदै भएको छ त अब उद्धारको लागि, राहतको लागि?
हामीहरूले यो अस्तिदेखि पर्न लागेको झरीलाई हामीले शुक्रबार नै जल तथा मौसम विज्ञान विभाग सँग मिलेर हामीले यो पूर्वानुमान गरेका थियौँ। झन्डै 72 घन्टा अगावै यसको जानकारी तपाईँहरूको मिडिया मार्फत लगायत अन्य मिडियाहरूको मार्फतबाट हामीले जनमानसमा यसलाई अगाडि बाहिर यसलाई सम्प्रेषण गर्न सक्यौँ। त्यतिखेरबाटै हामीहरूले हरेक जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालय, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय सरकारहरू, रेड क्रस लगायत स्वयंसेवीहरू सबैलाई तैनात रहनलाई हामीहरूले आग्रह गऱ्यौँ। मुख्य गरी सुरक्षा संयन्त्र, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरीका हाम्रा कर्मी साथीहरूलाई हामीले उच्च जोखिमका स्थानहरूमा पहिले नै उहाँहरूलाई पुग्नलाई हामीहरूले पत्राचार गऱ्यौँ, फोन गऱ्यौँ र उहाँहरूलाई मोबिलाइज गरेर हामीले स्ट्यान्ड बाईमा राख्यौँ। अहिले हिजोको थुप्रै घटनाहरूमा हिजो राति पनि अहिले पनि हेर्नुभयो भने नेपाली सेना लगायत यो हाम्रो तिनटै सुरक्षा संयन्त्रका साथीहरू अहिले फिल्डमा अहोरात्र खटिरहनु भएको छ। उहाँहरूलाई चाहिने उपकरण, उहाँहरूलाई चाहिने यो उद्धारको सामग्रीहरू, त्यो सँगसँगै राहतका सामग्रीहरू पहिले नै बन्दोबस्त गरेर उहाँहरूलाई तैनात गरेर राखिएको छ।
होइन, पृथ्वी राजमार्ग पनि क्षतविक्षत भएको छ, मलाई त्यहाँबाट पनि फोन आएको छ। अब धेरै ठाउँमा चाहिँ पहिरो गएको छ, राजमार्गहरू खोलाहरूको कारणले गर्दाखेरि एकदम तपाईँलाई थाहा अस्तव्यस्त छन्। अब तपाईँहरू कसरी त्यहाँ चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी खुलाउँदै हुनुहुन्छ?
हामीहरूले अब हिजो राजमार्गको कुरा हिजो बेलुका त्यो बगाउन लागेको अवस्थादेखि नै हामीहरूले अनवरत हामीहरूको सडक विभाग, त्यहाँको स्थानीय प्रशासन, प्रहरी र नेपाली सेनासँग हामीहरू हिजो बेलुकादेखि नै हामीहरू यसमा लागिरहेका छौँ। त्यहाँ त्यो यातायातलाई तुरुन्तै सुचारू गर्नलाई हामीसँग गजुरीमा यसको लागि यो तुरुन्तै बनाउन सकिने खालका पुलहरूको व्यवस्था छ। यो 40-50 मिटर जतिको स्प्यानमा बगाएको रहेछ। हामीसँग दुईटा स्थानमा त्यस्ता खालका टेम्पोररी ब्रिजहरू छन्। टेम्पोररी ब्रिज राखेर हुन्छ वा त्यसलाई पुरेर हुन्छ, त्यो यातायात तुरुन्तै सुचारू गर्ने हिसाबबाट हिजो बेलुकादेखि नै हामीहरूको त्यसमा संवाद त्यसको लागि कार्यक्रम अगाडि बढिसकेको छ।
होइन, मौवा खोलाले पुल पनि भत्काएको छ होइन, मौवा खोलाको कारणले गर्दाखेरि समस्या देखिएको छ है, मैले पाएको सूचना।
हजुर, पुलै बगाएको चाहिँ होइन, मौवा खोलाको पुलको एबुटमेन्टको साइडको एप्रोच रोड बगाएको हो। त्यस कारणले गर्दाखेरि हामीहरूले त्यसको लागि तुरुन्तै चाहिने सामग्रीहरू नेपाल सरकारले दुई थरी संस्थासँग, एउटा सडक विभागसँग पनि हामीहरूसँग त्यस्तो खालको बेली ब्रिजहरू स्ट्यान्ड बाईमा छन्। त्यो सँगसँगै नेपाली सेनासँग एक्रो ब्रिज यस्तो खालको ठाउँहरूमा तुरुन्तै यातायात सुचारू गर्न सक्ने खालको त्यस्तो चिजहरू हामीले प्रिपोजिसनिङ गरेर राखिसकेका छौँ, यस्तै खालका घटनाहरू हुन सक्छन् भनेर। त्यो भएर यो चिज बनाउन त्यति समय लाग्दैन। यसका टोलीहरू आजै बिहानैबाट यसको लागि मोबिलाइज गर्ने हिसाबबाट हामीले हिजो बेलुका राति नै हामीले हिजो छलफल गऱ्यौँ। यो छिट्टै सुचारू हुन्छ।
होइन अनिलजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले ठ्याक्कै कुरोको चुरोमा आइपुग्नुभयो क्या। आज मौवा खोलामा पुल तपाईँहरू राख्नुहुन्छ होइन?
आजै यसको टोली आजै यसको लागि मोबिलाइज हुन्छ। हामीले गरेको पूर्व तयारी भनेको यस्ता खालका घटनाहरू हुन सक्छन् भनेर यस्ता एक्रो ब्रिज, बेली ब्रिजहरू पहिले नै यसको खरिद गरेर यसको स्ट्यान्ड बाई राख्ने कामलाई पूर्व तयारी हामीले गऱ्यौँ। अहिलेको टोली हिजै एउटा टोली हिजै पुगिसकेको थियो, गजुरीको टोली आजै बिहान अब त्यहाँको प्राविधिक टोलीले गएर हेरिसके पछाडि त्यसो कति समय लाग्छ, यस्तो खालका पुलहरू राख्नलाई त्यति धेरै समय लाग्दैन, यसलाई तुरुन्तै मोबिलाइज गर्न सक्ने खालको पुलहरू हुन्। तर यसका इन्जिनियरहरू आजै त्यसको साइटमा पुगेर त्यसलाई कति समय लाग्छ त्यो भनिसके पछाडि मात्र ठ्याक्क हामी समय तपाईँ मार्फत जानकारी गराउन सक्छौँ।
होइन, बाढी पहिरोले धेरै ठाउँमा छ नि जनताहरू समस्यामा छन्, निकास नहुँदाखेरि तराईका भूभाग जलमग्न छ।
आजै भित्रैमा
राम्रोसँग हेर्नु भएको तपाईँसम्म पनि छ सूचनाहरू।
हजुर
अनि के गर्ने त?
हामीले हरेक
मधेस त डुबानमा पर्न लाग्यो। अनिल पोखरेलजी,
हामीले यो अवस्था आउँछ भनेर हामीहरूले यसैको लागि हामीले कार्ययोजनाहरू बनाएको छौँ। यसैको लागि हरेक स्थान स्थानमा यसका सुरक्षाकर्मीहरू तैनात राखिएका छन्। यसको लागि चाहिने सामग्रीहरू गोदाम गोदामहरूमा हामीले राख्यौँ, हरेक स्थानीय तहमा हामीले पुर्याएका छौँ। यो अब एक्लै गर्न सकिने यो यहाँ पनि र कुनै पनि अरू मुलुकहरूमा पनि सम्भव हुँदैन। संयुक्त प्रयासबाट यसमा सङ्घीय सरकारका मन्त्रालयहरू, त्यसको लागि प्रादेशिक मन्त्रालयहरू, मुख्य गरी स्थानीय सरकारको नेतृत्वमा जिल्ला विपद व्यवस्थापन समिति, त्यहाँ हुनुभएका सुरक्षा संयन्त्रका साथीहरू सबैजना परिचालित भएर र त्यो सँगसँगै तपाईँहरू जस्तो मिडियाकर्मी र निजी क्षेत्र र गैर सरकारी संस्थाहरूको संयुक्त प्रयासबाट यस्तो अवस्थालाई सामान्य अवस्थामा मात्र अनि मात्र लिएर आउन सकिन्छ। यो संयुक्त प्रयासबाट मात्र सम्भव छ भनेर हामीले त्यसरी काम गरिरहेका छौँ।
होइन अनिल पोखरेलजी, म कहाँ धेरै सूचना आएको छ देशभरिबाट। जाजरकोटमा जनताले खान नपाएको कारणले गर्दाखेरि भोकभोकै बसेका छन्, बाढी पीडितहरूको पीडा त्यहाँ छ। म्याग्दीमा त्यस्तै छ, बाढी पीडितहरूले लुगा फेर्न पाएनन्, मलाई भर्खरै फोन आएको छ। नारायण नदीको अवस्था त्यस्तै छ, त्यहाँ पनि पानीको बहाव एकदम बढेको छ, सबै ढोका खोलिँदा पनि एकदम समस्या त्यहाँ देखिएको छ। अब तपाईँको रणनीति के छ? बुधबारसम्म त वर्षा हुने अनुमान अझै पनि गरिएको छ।
हामी हरेक गाउँमा हरेक घरमा छिटोभन्दा छिटो पुग्छौँ। होइन, अहिले हिजो र आज राति भएका घटनाहरूमा पनि हामीहरूको स्थानीय इलाका प्रहरी कार्यालयबाट, हामीहरूको जिल्ला प्रहरी कार्यालयहरूबाट, हाम्रो नेपाली सेना, सशस्त्र प्रहरीहरूको टोली, स्वयंसेवीहरू, रेड क्रसका उत्तिकै हजारौँ सङ्ख्यामा यसका स्वयंसेवीहरू परिचालितहरू हुनुहुन्छ। यो हामी छिट्टै हामी पुगेका छैन भने पनि अब तुरुन्तै हामी पुग्छौँ, केही घन्टाभित्रमै हामी पुग्छौँ। त्यो मात्र होइन, आज र भोलि अझै पानी पर्ने सम्भावना लगातारमा परिरहेको हुनाले हामीले थप यसको लागि चाहिने जनशक्तिहरू मोबिलाइज गर्ने र यसको लागि चाहिने तुरुन्तै राहत र तथा उद्धारका सामग्रीहरू लिएर हामीहरू घर घरमा हामी पुग्छौँ।
Thank you so much Anil पोखरेलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताको चाहना अनुसार काम गरिदिनुहोस् र जनताको समस्यालाई सम्बोधन गरिदिनुहोस्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्राधिकरणको सिओ अनिल पोखरेल। अब हामी जाँदैछौँ सुदीप आचार्यतिर जाँदैछौँ। सुदीप आचार्य डिस मिडियाका नेटवर्कका चाहिँ प्रबन्ध निर्देशक र डिजिटल टिभी अपरेटरका एसोसिएसनका अध्यक्ष पनि हुन्छ। सुदीपजी,
हजुर,
के छ हालखबर भन्नुहोस्, तपाईँहरू के गर्दै हुन्छ? डिजिटल टिभी अपरेटर सङ्घ किन र के का लागि स्थापना गर्नुभयो?
अब हामी डिजिटल टिभी अपरेटरहरू चाहिँ डिजिटलाइजेसनमा गइयो होइन। योभन्दा अगाडि चाहिँ एनालग र डिजिटल भनेर छुट्टा छुट्टै थियो। सरकारले डिजिटलाइजेसनको एउटा चाहिँ उद्देश्य लिएर यो पुरा पनि गरिसकेको अवस्था छ, त्यसमा हामीले साथ पनि दिएका छौँ। र डिजिटल अपरेटर, टेलिभिजन अपरेटरहरूको चाहिँ छुट्टै किसिमको एउटा व्यवसाय भएको हुनाले र हामी चाहिँ अहिले 20वटा लाइसेन्स त छुट्टा छुट्टै लाइसेन्सै छन् सरकारले दिएको। अब त्यसलाई पनि एकीकृत गरेर अगाडि बढ्नुपर्ने जरुरी देखियो।
होइन सुदीप आचार्यजी, अब क्लिन फिडको विषयमा तपाईँको धारणा के हो? सबैलाई समेट्ने गरी राज्यले के गर्नुपर्छ बताउनुहोस् त अहिलेको अवस्थामा।
अब क्लिन फिडमा हाम्रो मुख्य प्रब्लम नभनौँ, यसलाई कसरी अगाडि बढाउने भन्ने नै हो होइन। अब सरकारले यो चाहिँ कानुनी ल्याइसकेपछि यसलाई अगाडि बढाउने कुरामै हामी एकदम चाहिँ तयारी गर्दैछौँ। त्यो तयारी गर्ने बेलामा केही चाहिँ यसका समस्याहरू छन्, प्राविधिक समस्याहरू छन्, त्यसलाई कसरी चाहिँ कस्टिङ अलिकति कम गराएर ग्राहकलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी, किनभने अहिले सबभन्दा मेजर प्रब्लम भनेको हामीले देखेको यो क्लिन फिड लागू हुने बेलामा ग्राहकलाई धेरै खर्च बढ्ने देखिन्छ। हामीलाई खर्च बढ्दाखेरि भोलि त्यसलाई चाहिँ ग्राहकलाई पास गर्नुपर्छ त्यो कस्ट होइन।
त्यस्तो अवस्था चाहिँ नआओस्, आए पनि एकदम चाहिँ मिनिमम खर्चमा चाहिँ गर्न सकियोस् भन्ने हामीहरूको चाहिँ चाहना हो। त्यसमा अब टेक्नोलोजीहरू युज गर्न सकिन्छ, त्यो टेक्नोलोजीलाई युज गरेर अगाडि बढौँ र यो कुरामा चाहिँ सरकारले पनि जानकारी राखोस्, सो that हामीले जुन कुरा उठाउँछौँ त्यसलाई चाहिँ सुनियोस् भन्ने मुख्य कुरो चाहिँ त्यही हो।
होइन सुदीपजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ त डिस मिडिया नेटवर्क प्रणालीको चाहिँ प्रबन्धक निर्देशक हो।
हजुर।
अहिलेको अवस्थामा डिसले नयाँ नयाँ च्यानल पनि दिइरहेको छ, के छ नयाँ योजना बताउनुहोस् तपाईँहरूसँग, एकदम जनताले हेर्नुपर्ने किन डिस होमलाई?
हजुर हजुर, होइन, डिस होमलाई हामीले टेक्नोलोजीलाई पनि युज गरिरहेछौँ, डिस होमको टेक्नोलोजीलाई युज गरिरहेछौँ होइन। अब कन्टेन्टहरू विभिन्न किसिमले पस्किरहेछौँ। अब नेपाली कन्टेन्टहरू हाम्रोमा अलिकति एक्सक्लुसिभली हामीले चाहिँ आउटसोर्सिङै गरेर हामीले राखिरहेको च्यानलहरू छन्। रमाइलो टिभी छ, सरोकार टिभी छ, 15वटा चाहिँ च्यानलहरू छुट्टा छुट्टै च्यानलहरू छन्, डिस होममा आउने च्यानलहरू छन्। त्यो बाहेक हामीले जस्तो भनौँ न नेपाली फिल्महरू चाहिँ के भन्छ हलमा हेरेको जस्तै हिसाबले चाहिँ पर सो गरेर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ नयाँ नयाँ फिल्महरू हलमा नलागेका, बाहिर निस्किन नसकेका फिल्महरू हामीले चाहिँ त्यो प्रसारण गरिरहेछौँ। त्यो फिल्म हलमा जस्तै सर्टन टाइमको लागि मात्रै भनेर किन्न मिल्छ।
त्यसो भए डिस होमको प्रभाव देशभरि छ।
त्यो बाहेक
पछिल्लो समय संरचना कहाँ कहाँ पुग्यो, कति प्रतिशत जनताले डिस होम हेर्छन्?
यो डिस होम चाहिँ नेपालको सबै कुना काप्चामा पुगिसकेको छ होइन, पहिलेदेखि नै हो, हाम्रो चाहिँ पहिलेदेखिको फुटप्रिन्टै हो। जहाँ पनि नेपालको कुनै कुनामा पनि गएर सगरमाथाको टुप्पोमा पनि डिस होम हेर्न मिल्छ। अरू कुरा चाहिँ प्राविधिक रूपले मिल्यो भयो।
होइन, हेर्न मिल्छ, तर कति प्रतिशत जनताले डिस होमलाई प्रयोग गरिरहेछन् हाम्रो देशमा?
हजुर, यो 45% भन्दा बढी जनताले डिस होम हेरिरहेछन्।
तथ्याङ्क छ?
डिस होम जस्तै फेरि एउटा समस्या पनि छ, जस्तो भारतीय डिटिएचको पनि प्रभुत्व एकदम चाहिँ स्ट्रङ छ, 15% चाहिँ जस्तो भारतीय डिटिएच पनि छ होइन। त्यो बाहेक अरू चाहिँ अब डिजिटल एमएसओ भन्छौँ, त्यहाँबाट पनि अर्को चाहिँ 40% जस्तो चाहिँ त्यहाँबाट पनि प्रसारण भइरहेछ टेलिभिजन। अहिले चाहिँ सबै डिजिटलमै छ।
होइन, काठमाडौँमा भन्दा काठमाडौँ बाहिर ग्रामीण जनताले बढी डिस होम प्रयोग गरेको तथ्याङ्क बाहिर आएको छ नि, त्यो सही हो?
यस्तो छ, काठमाडौँमा पनि अब हाम्रो राम्रै चाहिँ मार्केट सेयर छ होइन, तर जस्तो बाहिर हेर्नुभयो भने चाहिँ, काठमाडौँ बाहिर हेर्नुभयो भने चाहिँ जुन रुरल एरियामा अरू चाहिँ केही प्रदायकहरूको चाहिँ जान सक्ने अवस्था अलिकति गाह्रो छ होइन, एक्सपेन्सिभ छ। अब हामीले सबै ठाउँमा कभर गर्ने भएको हुनाले गाउँ गाउँका दूरदराजका मान्छेले पनि डिस होमबाट चाहिँ टेलिभिजन हेर्न सक्छन्। त्यसले गर्दाखेरि दूरदराजमा चाहिँ अरू चोइस नभएको भएर डिस होमको चाहिँ बाहिर मार्केट धेरै देखिएको हो भन्ने कुरा हो। तर समग्रमा भन्यो भने नेपालभरि नै युनिफर्म तरिकाले दूरदराजमा हामीहरू नै स्ट्रङ भएको र अरू ठाउँमा चाहिँ युनिफर्म तरिकाले डिस होम हेर्ने ग्राहकहरूको सङ्ख्या राम्रै छ।
सुदीपजी, जाँदा जाँदै तपाईँ कामना सेवा विकास ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो, यस विषयमा तपाईँको धारणा के छ? ठिक छ कि राम्रो छ कि छैन मौद्रिक नीति?
म त एकदम इम्प्रेस भएँ होइन, किनभने यो हामीहरूले गर्नुपर्ने पनि के थियो भने अलिकति अप्ठ्यारो टाइम थियो, यो कोभिड-19ले ल्याएका चाहिँ धेरै चाहिँ प्रब्लमहरू थिए, फाइनेन्सियल अब इकोनोमिक प्रब्लमहरू थिए, त्यसलाई चाहिँ मौद्रिक नीतिले एकदम एड्रेस गरेको जस्तो देखिन्छ। अब एज अ डेभलपमेन्ट ब्याङ्कको हिसाबले हेऱ्यो भने एकदम पार्टिकुलरली एउटा सेक्टरलाई हेऱ्यो भने हामीलाई अलिकति अप्ठ्यारो हुने हो कि भन्ने महसुस पनि गरेका छौँ डेभलपमेन्ट ब्याङ्कको हिसाबले। तर एज अ ओभरअल इकोनोमिक एक्टिभिटीको हिसाबले चाहिँ यसले चाहिँ एउटा तरङ्ग नै ल्याएर हाम्रो जुन अब इकोनोमीलाई अलिकति अप्ठ्यारो पार्छ कि यो कोभिड-19ले भन्ने कुरालाई चाहिँ फ्युचरको अर्निङ्सहरूलाई फ्युचरलाई चाहिँ अहिले नै पुल ब्याक गरेर यो एकदम म्यानेज एकदम त्यो जुन टुल्स चाहिँ राष्ट्र ब्याङ्कले ल्याएको छ, यसमा चाहिँ म एकदमै पोजिटिभ हिसाबले मैले हेरिरहेको छु।
Thank you so much Sudip Acharyaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सुदीपजी।
हस्, धन्यवाद, धन्यवाद ऋषिजी, ल सबैजनालाई श्रोताहरूलाई पनि धन्यवाद।
अब यतिखेर म धादिङ जिल्लातिर जान चाहन्छु। धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी असमान तामाङ हाम्रो बीचमा हुनुहुन्छ। तामाङजी,
हजुर,
तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा।
हस्, धन्यवाद मित्र।
के छ हालखबर भन्नुहोस्, पृथ्वी राजमार्गको अवस्था के छ जनतालाई बताउनुहोस्।
पृथ्वी राजमार्ग हिजोदेखि अस्तिदेखि अविरल वर्षाको कारणले मूलभूत रूपमा बेनगा रोराङ गाउँपालिका र चितवनको सिमाना जोडिएको मौवा खोलाको बिचमा करिब 9 ठाउँमा चाहिँ पहिरो गएको थियो। त्यसमध्ये जुन मौवा खोलाकै पुल चाहिँ क्षति भएको छैन, तर पुल मुनिको संरचनामा चाहिँ दुईवटा ठुला ढुङ्गाहरू अडिसकेपछि पानी डाइभर्ट भएर हामी धादिङपट्टिको करिब 15 मिटर सडक चाहिँ खोलेको अवस्था छ। त्यहाँ बेलुका हाम्रो प्राविधिक टिम पुगेको थियो र प्राविधिकको रिपोर्ट अनुसार त्यहाँ बेलबिच भन्दा पनि तात्काल रूपमा त्यहाँ चाहिँ ग्याबिन बक्स भर्ने र ग्याबिन बक्स भरेर चाहिँ बाटो सुधार गर्ने र त्यहाँ कुनै पनि डाइभर्सनको सम्भावना पनि नभएको प्राविधिकबाट चाहिँ स्पष्ट रूपमा देखिन्छ। त्यही कारणले आज हामी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू, सुरक्षा निकायकै जवानहरू मार्फत हामीले ग्याबिन बक्स चाहिँ प्राविधिक कार्यालयमा भनिसकेका छौँ, डिभिजन सडक कार्यालयमा, उहाँ पनि यहीँ हुनुहुन्छ। र त्यो ग्याबिन बक्स भरेर यदि मौसमले साथ दियो भने आज हामी 2 देखि 3 बजीसम्ममा हाइवे सुधार गर्ने चाहिँ हाम्रो योजना थियो। यद्यपि अहिले त्यहाँ पानी परिरहेछ, यहाँ पनि पानी परिरहेछ। त्यसबाहेक हामी त्यहाँ अहिले जाँदैछौँ, हाम्रो सुरक्षा निकाय र प्राविधिक टिम त्यहाँ हामी पुग्दैछौँ। र अर्को चाहिँ
होइन, तपाईँ जाँदै हुनुहुन्छ तामाङजी, तर मेरो भनाइ के भने तपाईँलाई प्रश्न चाहिँ अहिलेको अवस्थामा आवत जावत गर्नको लागि कति समय लाग्ला क्या पृथ्वी राजमार्ग सुचारू हुनको लागि?
हजुर, अब मैले ठ्याक्कै रूपमा आज यदि मौसमले साथ दियो भने हामी 2 देखि 3 बजीभित्रमा चाहिँ हाइवे सुधार गर्छौँ। त्यो ग्याबिन बक्स भरेर हाम्रो 100 देखि 150 जना चाहिँ हाम्रा सुरक्षाकर्मी साथीहरू नै त्यहाँ परिचालित हुन्छौँ। हाम्रो योजना चाहिँ यो थियो, तर अहिले मौसमले हामीलाई साथ दिएको छैन एउटा। अर्को चाहिँ यो जुन हाम्रो मौवा खोलादेखि बेनीघाट रोराङसम्मका बाटोहरूमा फेरि पनि हिजो 40 भन्दा बढी गाडी फसिएको थियो। हामीले 9:45 सम्म चाहिँ क्लियर गऱ्यौँ। आज पनि फेरि पहिरो चाहिँ खसेको छ, लेदो चाहिँ झरेको अवस्था छ। यसले गर्दा यदि मौसमले साथ दियो भने हामी 2 दिनपछि चाहिँ क्लियर गर्छौँ, यदि मौसमले साथ दिएन भने अलिक टाइम लाग्न सक्छ।
त्यसो भए 9 ठाउँमा पहिरो गएको हो पृथ्वी राजमार्गमा,
हिजो चाहिँ बेनीघाट रोराङ टु मौवा खोलामा 9 ठाउँमा चाहिँ पहिरो गएको।
आज पनि पहिरो गइरहेछ।
पानी परिरहेछ, पानी परेको कारणले चाहिँ त्यो माथिको जुन हिलो छ र पहिरो पनि गएको छ।
त्यसो भए अब तपाईँहरूले पृथ्वी राजमार्गको कुरा गर्दाखेरि त्यहाँको जनताहरूको समस्या के छ, धादिङ जिल्लाको अवस्था के छ?
अब ठ्याक्कै रूपमा चाहिँ त्यो चितवनको सिमाना हो, त्यो चाहिँ बेनीघाट रोराङ गाउँपालिकाको अलि लास्टतिर पर्छ। अब त्यहाँ अलिकति हाम्रो एरिया भनेको चाहिँ जोगीमारा नै हो, त्यहाँ हाम्रो प्रहरी बीट छ, त्यहाँ सुरक्षित रूपमा बस्ने ठाउँ पनि छ। त्यसपछि जुन हाम्रो धादिङको खण्ड छ, धादिङ टु काठमाडौँ चाहिँ अहिले बाटो हाम्रो क्लियर छ। भनेपछि यसमा जनजीवनलाई चाहिँ ठ्याक्कै रूपमा धादिङले असर गरेन, तर लाइफ लाइनको रोड भएको हुनाले चाहिँ अब राष्ट्रले नै असर गर्यो। त्यसलाई चाहिँ हामीले पहिलो प्रायोरिटी दिएर चाहिँ आज भर्सक मौसमले साथ दियो भने हामी चालु गराउँछौँ।
होइन, उत्तरी भेगमा पनि धेरै पहिरो जान्छ, तपाईँलाई थाहा छ। धादिङ जिल्लाको समग्र अवस्था बताउनुहोस् न मलाई।
अब यसमा उत्तरी बेलमा अहिले 10 बजे राति जता 10 बजीबाट अलिक ठुलो वर्षा भएको छ। त्यसमा अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको सूचना प्राप्त भएको छैन। यद्यपि त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 आँगन चोकमा एउटै घरको 3 जना जीवन खान ठकुरीको खाँड, त्यसपछि उहाँको श्रीमती सम्झना खाँड र उहाँको 2 वर्षीय बालक चाहिँ उहाँको घर पुरिँदा भर्खर हामीले 5:30 बजे चाहिँ उहाँहरूको 3 जनाको डेथ बडी चाहिँ निकालेका छौँ र थप उद्धारको लागि हाम्रो नेपाल प्रहरीका साथीहरू चाहिँ पुगिसक्नु भएको अवस्था छ। त्यसपछि यो नर्थ बेला जुन तपाईँले खनिया बासको कुरा गङ्गा जमुना भयो, यसमा पानी चाहिँ परेको छ, कुनै पनि त्यस्तो क्षति भएको चाहिँ जानकारी चाहिँ प्राप्त भएको छैन।
त्यसो भए समग्र रूपमा रातको कुरा कसरी अगाडि बढाइरहनु भएको छ? जनताले खाना पाएका छैनन्, अनि उद्धार कसरी भइरहेछ? जाँदा जाँदै संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस् न।
अब यसमा हाम्रो उद्धारको लागि मूलभूत रूपमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी नै हो। त्यसमा हाम्रो नेपाल रेडक्रस सोसाइटीले चाहिँ थप सहयोग गरिरहेको अवस्था छ। अब राहतको लागि चाहिँ स्थानीय सरकारसँग पनि समन्वय छ भने हाम्रो जिल्लाको जुन विपद व्यवस्थापन कोष छ त्यो कोषबाट पनि हामी राहत चाहिँ आजै उपलब्ध गराउँछौँ।
त्यसो भए जनताहरूले खाना नपाएर त्यहाँ बस्नु परेको छैन धादिङ जिल्लामा।
त्यस्तो अवस्था चाहिँ छैन हजुर, अवस्था सामान्य नै छ हजुर।
असमान तामाङजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, राम्रोसँग काम गर्नुहोस्।
हस् हस्, धन्यवाद हस् हस् हजुर, thank you.
Thank you so much. आजको कार्यक्रमबाट म ऋषि धमला बिदा हुन चाहन्छु, तर केही समयपछि विशेष प्रस्तुतिका साथ आउनेछु।
हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल, खबरदारी गर्छ हर पल हर पल, एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।